जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म तपाईलाई तपाईको जन्मबार र जन्म नक्षत्रको आधारमा तपाईलाई धनको आशीर्वाद छ कि छैन, ऐश्वर्यको आशीर्वाद छ कि छैन, लक्ष्मीको मांगल्यता तपाईलाई प्राप्त छ कि छैन भन्ने कुराको जानकारी लिएर आएको छु। र यो जानकारी भनेको तपाईको जन्मबार आइतबारदेखि शनिबारसम्मको सातै बारका चाहिँ यसमा प्रभावहरू छन्। सातै बारको प्रभाव र विशेष नक्षत्रहरूको चाहिँ समायोजन हुनाले ऐश्वर्य योग बन्दछ, जसलाई चाहिँ श्रीवत्स योग भनिन्छ। श्रीवत्स भनेको चाहिँ माता लक्ष्मीको वरद पुत्रको रूपमा चाहिँ तपाईले आशीर्वाद प्राप्त गर्नुभएको छ। अब यो आशीर्वादको स्ट्यान्डर्ड चाहिँ रहन्छ 1 नम्बरको आशीर्वाद या 108 नम्बरको आशीर्वाद, किनभने हरेक नक्षत्र अनुसारले सूर्यको सम्बन्ध त्यो बेलामा बनेका योगहरू अथवा त्यो बेलामा बनेका दुर्योग भए तापनि विभिन्न प्रकारले धन प्राप्ति हुने सम्भावना भने चिनाले बोकेर आउँछ। मानौँ कि तपाईको चिनामा सरसर्ती हेर्दा कहिलेकाहीँ धन योग देखिँदैन, पैसा यो मान्छेसँग हुन्छ कि हुँदैन भन्ने कुराहरू देखिँदैन, तर धन एन केन प्रकारेण व्यक्तिको खातामा जम्मा भइरहेकै हुन्छ, आइरहेकै हुन्छ, पैसाको अनवरत पैसा आइ नै रहन्छ, जस कारणले यसलाई भनिन्छ श्रीवत्स योग, ऐश्वर्य योग। यो ऐश्वर्य योग बन्छ कसरी भने यदि तपाईँ आइतबारको दिन पुष्य नक्षत्रमा जन्मनु भएको छ भने यो योगलाई भनिन्छ श्रीवत्स योग अथवा चाहिँ धन योग। तपाईँ आइतबारको दिन पुष्य नक्षत्र कर्कट राशिमा पर्छ र तपाईको जन्मबार आइतबार परेको छ भने तपाईँ लक्ष्मीले चुनेको वरद पुत्र हुनुहुन्छ र तपाईलाई लक्ष्मीले एन केन प्रकारेण धन प्रदान गर्नुहुनेछ। त्यस्तै गरी सोमबार यदि तपाईको जन्म छ भने पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा पर्छ, शुक्रको नक्षत्र हो। सोमबारको जन्म शुक्रको नक्षत्र र सिंह राशि छ भने अथवा चाहिँ सिधा सिधा सोमबारको जन्म पूर्व फाल्गुनी नक्षत्रमा तपाईको जन्म भएको छ भने तपाईलाई अरूले होइन स्वयं माता लक्ष्मीले नै चुन्नु भएको छ कि म धन दिन्छु बाबु या नानी, म तिमीलाई धन दिन्छु भन्ने कुराको चाहिँ निश्चित गर्नु भएको छ। चाहे चिनामा दरिद्र योग लागेको भए पनि धन एन केन प्रकारेण आउँछ। त्यस्तै गरी मंगलबारको जन्म छ तपाईको भने विशाखा नक्षत्र तुला र वृश्चिक राशिमा पर्दछ। तुला राशिमा भए पनि वृश्चिक राशिमा भए पनि तपाईलाई एन केन प्रकारेण धनको प्राप्ति हुन्छ। तपाई माता लक्ष्मीको वरद पुत्र हुनुहुन्छ भन्ने कुरा मानेर चल्नुहोस्। त्यस्तै गरी बुधबार पूर्व साढा नक्षत्र तपाईको चाहिँ जन्म छ भने बुधबारको दिन तपाई जन्मनु भएको छ र तपाईको जन्म नक्षत्र त्यो दिन परेको नक्षत्र चाहिँ पूर्व साढा नक्षत्र धनु राशि छ भने तपाईलाई पनि माता लक्ष्मीले वरद पुत्रको रूपमा छान्नु भएको छ। तपाई ऐश्वर्यवान हुनुहुन्छ भन्ने कुरा चाहिँ मानेर चल्नुहोस्। त्यसै गरी यदि तपाईको जन्म बिहिबार परेको छ, बिहिबारको जन्म छ र तपाई धनिष्ठा नक्षत्र मकरमा पनि पर्छ, कुम्भमा पनि पर्छ, दुई पुष्कर नक्षत्र मानिन्छ यसलाई। यदि तपाईको बिहिबारको जन्म छ र तपाई चाहिँ मकर या कुम्भ राशिको हुनुहुन्छ, धनिष्ठा नक्षत्रको हुनुहुन्छ भने तपाईलाई पनि माता लक्ष्मीले वरद पुत्रको रूपमा या वरद सन्तानको रूपमा चाहिँ ऐश्वर्यवान बनाइरहनु भएको छ। त्यस्तै गरी शुक्रबारको दिन यदि तपाई जन्म छ, बार शुक्रबार छ र रेवती नक्षत्रमा तपाईको जन्म छ भने तपाई माता लक्ष्मीको साक्षात वरद पुत्र हुनुहुन्छ। तपाईको शिरमाथि माता लक्ष्मीले आशीर्वाद दिनुभएको छ र तपाईलाई विभिन्न प्रकारले धन प्राप्त हुन्छ। जस्तो कतिपय जहाजका काम गर्नेहरू, डुङ्गाका काम गर्नेहरू, कतिपय पेन्टिङका काम गर्नेहरू, कपडाका काम गर्नेहरू अथवा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय जगतमा चाहिँ ट्रेड गर्नेहरूले पनि यो शुक्रबार रेवती नक्षत्रबाट पैसा कमाइरहेका हुन्छन्। यस कारणले तपाईलाई पनि धन प्रशस्त प्राप्त हुने यो लक्ष्मीकै आशीर्वाद रहन्छ। र शनिबार, हरेकचोटि शनिबारको चाहिँ जन्म पनि अप्ठ्यारो मान्छन्। हरेक कुराहरूको चाहिँ कुराहरू प्रसङ्ग रहे पनि शनिबार पनि कम धनवाला बार चाहिँ होइन। यदि धन शनिबारको दिन छ, वृषभ राशि अथवा चाहिँ रोहिणी नक्षत्रमा तपाईँको जन्म भएको छ भने तपाईँ माता लक्ष्मीको ऐश्वर्यवान आशीर्वादबाट चाहिँ स्वसम्मानित हुनुहुन्छ। यसरी मैले तपाईँलाई 7 बार र 7वटा नक्षत्रको चाहिँ अवगत गराएँ। यसमा नपरेका नक्षत्रहरूलाई पनि विधाताले केही न केही दिएरै यो धरतीमा पठाउनु भएको हुन्छ। त्यसैले यी कुराहरूलाई सबभन्दा पहिला मैले श्री वत्स योग अथवा ऐश्वर्यवान योग अथवा श्री लक्ष्मीको आशीर्वाद योगको बारेमा मैले तपाईँलाई बताएँ। यदि तपाईँको चिनामा यो योगहरू छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको धनको अवस्था कति छ। हुन त धन भनेको कम्प्यारेटिभ चिजबिजहरू हुन्। जुन धन अमेरिकामा रहने हुनेहरूको लागि फरक तत्त्व हो भने सोमालियामा रहने हुनेहरूको लागि फरक तत्त्व हो। कम्प्यारेटिभ चिजबिजहरू अलिक फरक हुन सक्छ। 108 प्रकारका डिग्रीहरू चाहिँ त्यसको चेन्जेसहरू पर्न सक्छ। यस कारणले गर्दा क्वान्टिटी र क्वालिटी भन्दा पनि धन चाहिँ छ, आउँछ, नबस्ला त्यो अलग कुरा हो। यो कुराहरूको बारेमा तपाईँले यो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै म फेरि थप भिडियोहरू ल्याउनेछु। जय श्री कृष्ण।
ॐ नमः शिवाय।